देख्दैन।
यतै हो।
यतै हो, आइज आइज।
लान त टुङ्गैमा लान्छौ नि।
टुङ्गैमा लान्छु, आइज। तँलाई बेपत्ता पार्दिनँ, आइज आइज।
त्यही त भाइ, आज त मैले तिमीलाई सक्दै सकिनँ छोड्न।
आइज आइज। मलाई नछोड अबदेखि।
बाबा यत्रो लौरो लिएर पिछा पिछा आउँदैछन् कि।
अब त कुरो बुझिस् नि, म जतिको केटो तैँले भेट्दिनस्।
आऊ। त्यही त तिम्रै मायामा यहाँ पागलै हुन लागिसके।
सपनामा कतिको देख्दैछस्?
सपना त अलिअलि हो र, उहाँ सपना भन्छन्, यहाँ विपनामै बाँच्न नसक्ने भएर यहाँ पिछा लागेको। छिटो आऊ, बा आउँदैछन्।
बा आउँदैछन्?
अँ।
हिँड, लुकेर हिँड, लुकेर।
बा अगाडि हिँड न, कता हो मलाई थाहा भएन, यताबाट हिँड।
आइज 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 आइज। बुढाले थाहा पायो भने दिदीका घरतिर गएको छु भन्नु क्या।
मलाई लगेर चाहिँ कहाँ राख्छौ? बाले त छाप छाप्ती संसार खोज्छन्।
ए मेरा राम्रा राम्रा घर छन् चुप लाग। म
अहिले त घरमा जानु हुँदैन, बाले घरै घर पुग्छन्, एउटा रुखका फेदातिर गएर बसौँ।
तँलाई राम्रा घरमा लगेर राख्छु म, आकाशका तारै झारिदिन्छु।
तारा भोलि पर्सि बङ्गारा झार्दा हौ, अहिले नि हो आकाश।
झारिदिनु बङ्गारा, यस्ता कुरा नगर, यस्ता अवश्य कुरो बोल्छस्।
त्यही त अब तिमी पनि
तँलाई भगाउन कम प्रयास गरेँ मैले, 25,000 मेरो खर्च भइसक्यो तँलाई भगाउनलाई।
अलपत्रै परेर बसेका रहेछौ। तिमीलाई यहाँ तिमीलाई भेट गर्न आउन मलाई यहाँ बालाई
तेरा भाइलाई 10,000 घुस, तेरा भाइलाई 10,000 घुस खुवाएँ।
बा
त्यो त झन् फटाएर छ मान्छे, झन्डै मारो। बल्ल बल्ल पैसा दिएपछि
आयो। खोइ गाडी, गाडी खोइ।
पक पक गाडी आउँछ, हल्ला गरेर बाले आउँछन् फेरि।
बाले अहिले आयो,
ऊ पर गएर चढ्नुपर्छ नि।
भागौँ।
भाग भाग भाग।
अलिअलि पैसा त बोकिरहेछौ।
छ छ मसँग टन्नै छ, नगर।
ल ल ल।
कति राम्रो ठाउँमा ल्याएँ मैले तँलाई भगाएर।
अनि तिम्रो घर चाहिँ कुन हो त?
घर देखाउँदैछु, चुप लाग्न।
लु छिटो हिँड घर
बिस्तारै बिस्तारै मान्छे देख्दै म यहाँको डन हो, यहाँ कसैले मलाई केही गर्न सक्दैन।
अहिले
मेरो अर्ग्यानिक घर यो।
कुन?
यो
यो त शिवाजी कुटी जस्तो छ त।
अनि शिवाजी कुटी जस्तै त हुन्छ त तैँले के अरे बुढेसकालमा।
पार्वतीलाई लगेर यस्तै कुटीमा राखिरहेको थियो अरे पहिले।
यस्तै के राम्रो हो बस्नलाई, तँलाई लाइट जाडो हुन्छ कि धेरै, यो गुफा जस्तोमा बसिन्छ कि?
होइन तिमी वाल्मीकि हौ कि शिवाजी कुटी हौ? यो त कुटी हो त, यस्ता कसरी जीविका गर्नु?
खेतीपाती तँलाई हेर्नुहोस् कति छ। तिमी नआत्त्यौ बहिनी, म तिमीलाई राम्रो गरी पाल्छु। यता आऊ, यहाँ हेर कोठा।
बेकार कहाँ फसेँ यस्ता घरमा।
हल्ला नगरे मान्छे देख्छन्, यता आऊ न। अब यो दाउरा साउरा भरे बाल्नुपर्छ नानी।
अब फिर्केर जाउँ भने बाले भाटा बसाउँदा हुन्। यस्ता घर मेरो दरबार जस्तो घर छ भनेर भगाएर ल्याए, भरे घर रहेछ यस्तो। यस्ता कसरी जीविका गर्नु? यो छोरी मान्छेले नै पहिल्यै बुद्धि पुर्याएन भने दुःख पाइन्छ भन्थे। मान्छे हेर्दा झिलिक्क राम्रो थियो, मान्छे बाहिर बाहिर ताई फिटिङ, भित्र चाहिँ जुम्राकै मिटिङ रहेछ नि। उतिखेर अब म डन हुँ, यति कमाउँछु उति कमाउँछु, जग्गा जमिन पर्लायो भनेर फसायो, अहिले यस्तो रहेछ। त्यही भएर हामी छोरी मान्छेले नि यो लै लैमा लाग्नु नहुने रहेछ। बा आमाकै कुरो मानेको भए बरु यस्तोमा त पर्दैन थियो होला। बाले त हेरेर त दिनुहुन्थ्यो होला।